बिचरा ती भुन्टीलाई सानो गल्तीको कारणले यति बेला भूपेन्द्रले राम्रोसँग हप्काएका छन् र उनको माइतीलाई माग्ने समेत भनेका छन्। तेरो माइती भिखारी माग्नेको सन्तानले गर्दाखेरि आज मैले दुःख पाउनुसम्म पाएँ, मैले केही पनि गर्न सकेन भन्दै भुन्टीलाई धेरै हप्काउनुसम्म हप्काएका छन्। बिचरा ती भुन्टी भने धेरै रोइरहेकी छिन्। दर्शकवृन्द, ती भुन्टीले आफ्नो गहना बेचेर आमालाई उपचारको लागि पैसा दिएकी थिइन्, त्यसले आज घाँड भैलो मचाएको छ घरमा। साँच्ची नै उनका आमा भने यति बेला हस्पिटलबाट डिस्चार्ज भएर निस्केको अवस्था छ। जब उनलाई ती महिलाले हस्पिटलबाट फोन गरेर उनी नगइसकेपछि घरमै आएर थर्काउन थालिन्। दर्शकवृन्द, जब भुन्टीलाई उनले गाली गर्दै थिए, त्यो कुरा ती महिलाले बाहिर गेटबाट आएर सुनिरहेकी थिइन्। भुन्टी रुँदै रुँदै माफी मागिरहेकी थिइन्, मलाई माफी दिनुहोस् न त, मैले नगर्नु गल्ती गरिसकेँ, अब दाइले कमाउनु भयो भने तिर्नुहुन्छ नि त भन्दै धेरै बिन्ती बिसाइन्। तर ती भूपेन्द्र भने दर्शकवृन्द उनी निकै रिसाइरहेका थिए, निकै भुन्टीलाई गाली गरिरहेको अवस्था थियो। ती टोकलेलाई फोन गरेर उनले थर्काइरहेका थिए। दर्शकवृन्द, भुन्टीलाई फोन हान्न भन्दा नहानिसकेपछि आफै फोन गरेर थर्काइरहेका थिए, तिमीले गर्दाखेरि आज मेरो परिवारमा यति अप्ठ्यारो परेको छ, मलाई यति अप्ठ्यारो परेको छ, तिमीले चाहिँ त्यो पैसा खुरुक्क लिएर आऊ, आफ्नो खुसीको लागि बहिनीलाई गहना बेच्नसम्म पछि नपर्ने तिमीहरूले मलाई के सोचेको छौ हँ, तिमीहरूले गर्दा मेरो खुसी कहिले पनि आउन सकेन भन्दै त्यहाँ उनले थर्काइरहेका थिए। बिचरा उता टोकले भने के गरून्, उनले भनिरहेका थिए म दिन्छु नि त, नआत्तिनुहोस्, म तपाईँलाई छिटै नै फिर्ता गर्नेछु भन्दै बाचा गरिरहेका थिए भने तिम्रो बहिनीको यदि खुसी चाहन्छौ भने तुरन्त पैसा फिर्ता गर भनेर टोकलेलाई फोन गरेर धम्काइरहेका थिए। दर्शकवृन्द, उनले त्यति भन्दै गर्दा फेरि घरमा आएर ती महिलाले फेरि उनलाई गाली गरिरहेकी थिइन्, त माग्ने सन्तान, तैँले गर्दा म हस्पिटलमा यति दिनदेखि बास बस्नु परेको छ, मेरो श्रीमानलाई पाल्नु परेको छ, अझै पैसा दिन सक्दैनस् भन्दै त्यहाँबाट उनले ती भूपेन्द्रलाई हस्पिटल जानको लागि आग्रह गर्दै थिइन्। तर त्यहाँ भुन्टीले रोक्न खोजेकी थिइन्। भुन्टीले म जान्छु हस्पिटल, मैले जे गर्नुपर्छ मेरो अङ्ग अङ्ग बेचेर भए पनि त्यो पैसा तिर्छु भन्दै गर्दा त्यहाँ भूपेन्द्रले रोकेका थिए। भूपेन्द्रले भनेका थिए तिमी जानु पर्दैन, मै जान्छु भन्दै भूपेन्द्र रिसाएर त्यहाँबाट गएका थिए। ती महिलालाई पनि थर्काएका थिए, चुप लाग, मैले दिन्छु भनेकै छु त भन्दै झगडा भइरहेको थियो। दर्शकवृन्द, उता भूमिकाको बिहेको लागि दर्शकवृन्द केटा हेर्न आएका छन्। ती केटा हेर्न आउँदै गर्दाखेरि भूमिकाले विगतका कुराहरू लुकाएकी छिन्, तर ती केटाले भने आफ्ना विगतका सबै कुराहरू भनिसकेका छन् र अस्ट्रेलिया नगए पनि अथवा अस्ट्रेलिया नलगे पनि बिहे गर्छौ नि मसँग भन्दै उनले भनिरहेका थिए भने दर्शकवृन्द उनले हुन्छ म बिहे गर्छु भनेर रेडी भइसकेको अवस्था छ। घरमा एकान्तमा दुईजना कुरा गर्नुभन्दा पहिला ती भूमिकाका बुवाले भने कुरा गर्न खोज्दै थिए, तर उनकी आमाले केही कुरा गर्नु पर्दैन भनेर रोकेकी थिइन्। दर्शकवृन्द, के उनले सबै कुरा थाहा पाउलान् विगतका या के होला त, उनको बिहे होला या नहोला दर्शकवृन्द भने उता टोकलेले दर्शकवृन्द पैसाको लागि सुकुमायालाई फोन गर्ने र सुकुमायाले अब पैसा दिन्छन् र त्यो पैसा भुन्टीलाई दिने भन्दै योजना बनाइरहेका छन् दर्शकवृन्द। तर त्यो योजना यति बेला सफल हुन सकेको छैन। उता उनलाई फोन लागेको छैन भने टोकले निकै टेन्सनमा परेका छन्। तर त्यो बुवासँग सबै कुरा सेयर गर्दै गर्दा जमुना दिदीले देखेकी थिइन्। जमुना दिदीले देख्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ उनले जसरी भनेका थिए त्यो कुरा ती आमालाई भन्दै गर्दा दर्शकवृन्द ती टोकलेकी आमा भने निकै टेन्सनमा परेकी थिइन्, भुन्टीले दुःख पाउने भइन् भनेर। तर उनको अगाडि भने टोकलेले हामीले पैसा व्यवस्था गरिसक्यो, अब सबै कुरा ठिक हुन्छ भन्दै त्यहाँबाट निस्किएको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। साँच्चै नै यति बेला अब टोकलेले कसरी चाहिँ व्यवहार मिलाउलान् त, उता ती भूपेन्द्रले भने त्यो पैसा तिरेर आएँ भनेर जसरी भए पनि तिरेर आएँ भनेका छन्। अनि उता जसरी भए पनि पैसा दिनुपर्छ र दाइसँग माग्नुपर्छ पनि भनेर भुन्टीलाई भनिरहेको अवस्था उनले देखाइएको छ दर्शकवृन्द। अत्यन्तै दुःख लाग्दो छ यति बेला भुन्टी सिरियल भुन्टीलाई पर्नु नपर्नु पिर परिरहेको छ। भुन्टीले आफै सोचिरहेकी छिन् कि भगवान मैले कुन गल्ती गरेको थिएँ र मलाई यति ठुलो सजाय दिइदिएको थियो, मैले कुन जन्ममा पाप गरेको थिएँ र सधैँ मलाई खुसी देख्न सक्दैनौ भन्दै भगवानसँग प्रार्थना गरिरहेकी छिन् भुन्टीले दर्शकवृन्द। अत्यन्तै दुःख लाग्दो छ यति बेलाको भुन्टी सिरियल भने दर्शकवृन्द। साँच्चै नै अब भुन्टीको आगामी दिनहरूमा कस्तो होला त, उनले के सुख पाउने आशा देख्न सकिन्छ त दर्शकवृन्द। उता टोकलेले भने धेरै राम्रो काम गरिरहेका छन् र उनको अब सम्बन्ध कस्तो होला त उनको श्रीमतीसँग, त्यो पनि हामीले थाहा पाउनको लागि अर्को एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै आजको छोटो रिभ्यूबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा हुन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।